दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको जिज्ञासा भए तलको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। चुनाव आउन मात्रै 21 दिन बाँकी रहेको छ, त्यसैले कहाँ के भइरहेको छ, चुनावी सरगम कस्तो चलिरहेको छ, नेताहरूले के कस्ता आश्वासनहरू दिइरहेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। रासपाका नेता प्रणय शमशेर राणाले पार्टीबाट दिए राजीनामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निषेधाज्ञा एक महिनासम्म कडाई हुने। जसपा नेपालका नेता मनिष झा काङ्ग्रेसमा प्रवेश गर्दै निर्वाचन सामग्री धमाधम छपाई। टोपबहादुर रायमाझी र बेचन झाको मुद्दा सुनवाई हुँदै जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारबाही भोग्न तयार छ राजन भट्टराई। मलाई अदालतले न्याय दिनेछ भन्ने विश्वास गरेको छु रवि लामिछाने। हसिना युगको अन्त्यपछि बङ्गलादेशमा पहिलो पटक आम निर्वाचन आज भइरहेको छ। प्रतिनिधि सभा निर्वाचन हिमाली जिल्लाको अवस्था बुझ्न प्रधानमन्त्री कार्की सोलुखुम्बु। सुनको भाउ सामान्यत गिरावट, चाँदीको भने बढ्यो। गिरिशको भिडियो राखी झापामा गोली हानाहान भएको मिथ्या सूचना भाइरल बनाइँदै। डोल्पाको जीप दुर्घटनामा एकजनाको मृत्यु, चालकसहित 3 जना घाइते। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। अहिले देशभर चुनावी सरगम बढेको छ। जेनजी आन्दोलनपछि पुराना दलहरूप्रति नेपाली जनताहरूको आक्रोश बढेको छ। सोही कारण देशैभर रासपा लगायतका नयाँ दलहरूप्रति जनलहर व्यापक रूपमा बढ्दै गएको देख्न सकिन्छ। यद्यपि पुराना प्रमुख राजनैतिक दलहरू एमाले, काङ्ग्रेस र माओवादी केन्द्र सत्ता हात पार्ने लक्ष्यसहित गाउँ गाउँमा घर दैलो कार्यक्रममा सक्रिय देखिन थालेका छन्। यसैबीच झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा यति बेला चुनावी एपी सेन्टरका रूपमा चर्चाको शिखरमा रहेको छ। पूर्व प्रधान न्यायाधीश तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह यही चुनाव क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिएपछि झापा 5 ले सबैको ध्यान केन्द्रित गरेको छ। झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका कमल गाउँका र गौरादह विभिन्न स्थानमा रहेको स्थलगत रिपोर्टिङका क्रममा त्यहाँका केही मतदाता कसलाई मतदान गर्ने भन्नेमा अन्यल देखिएका छन्। अधिकांश स्थानीय बासिन्दाहरूले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति भरोसा व्यक्त गरेको पाइएको छ। स्थानीयहरूले ओलीलाई विकासवादी नेताको रूपमा चिन्ने बताएका छन्। उनीहरूका अनुसार झापा 5मा सडक, शिक्षा, स्वास्थ्य, विद्युत तथा यातायात जस्ता आधारभूत पूर्वाधारको विकासमा केपी शर्मा ओलीको महत्त्वपूर्ण योगदान रहेको बताउँदै आएका छन्। एक कार्यक्रममा बोल्दै स्थानीय बासिन्दा रिता देवी गिरीले पनि केपी शर्मा ओलीले झापालाई एक युगबाट अर्को युगमा पुर्याएको बताएकी छन्। उनले यातायात सुविधामा आएको परिवर्तन उदाहरण दिँदै भनिन्, पहिला विराटनगर जान 500 रुपियाँ खर्चिनु पर्थ्यो, अहिले 50 रुपियाँमा जान सकिन्छ। उनले सेवा सुविधा विस्तारमा ओलीको भूमिका स्मरणीय गर्दै अनुभवी र आफ्नै क्षेत्र बुझ्ने नेताको आवश्यकता औँल्याएकी छन्। त्यस्तै अर्का स्थानीय सुधीर कुमार शाह केपी शर्मा ओलीको जितप्रति ढुक्क देखिन्छन्। उनले भने, आँधी हुरी जस्तो कुरा क्षणिक हुन्छ, तर स्थायी काम गर्ने नेताको मूल्य समयसँगै देखिन्छ। उनका अनुसार ओलीले 3 कार्यकालमा धेरै महत्त्वपूर्ण काम गरिसकेका छन्। यद्यपि कहिलेकाहीँ कमजोरी हुन सक्ने उनले स्वीकार गरेका छन्। मतदाता आनन्द ठाकुर पनि केपी शर्मा ओलीप्रति आफ्नो विश्वास अटुट रहेको बताउन थालेका छन्। भोट हाल्न सुरु गरेदेखि नै मैले सूर्य चिन्हमा मतदान गर्दै आएको छु। उनले भने, युवा पुस्ताको आगमन सकारात्मक भए पनि अनुभवी र सिकिसकेको नेतृत्वलाई निरन्तर दिनु विकासका लागि आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। केपी शर्मा ओली स्वयंले पनि जनतासँग संवाद गर्दै शिक्षा र सामाजिक विकासलाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्। उनले कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै छोराछोरीहरूलाई पढाउ भन्ने र गरिबी हटाउ भन्ने उनीहरूको मेन टार्गेट रहेको बताइएको छ। ओली अफवाह र हल्लाको पछि नलाग्न आग्रह गर्दै हामी हाम्रै काममा व्यस्त हुनुपर्ने बताएका छन्। उनले जनतालाई सचेत गराएका छन्। झापा 5मा देखिएको जनसमर्थन र स्थानीयको अनुभूति हेर्दा केपी शर्मा ओलीलाई अनुभवी, विकासमुखी र भरोसायोग्य नेताको रूपमा लिन मतदाताहरूले थालेका छन्। तर बालेनसँग भने बालेन युवा भए तापनि युवा हुन्, केही गर्छन् भन्ने हामीलाई थाहा छ, केही गर्छन्, हुटहुटी छ उनको, तर त्यस्तो हुटहुटीले नहुने, बालेन भनेको एउटा क्षणिकको पात्र भएको झापा क्षेत्र नम्बर 5 का बासिन्दाहरूले यस्तो बताएका छन्।
सत्ता कब्जा गर्नेहरूलाई मात्र निर्वाचन अनिवार्य चाहिएको छ, दुर्गा प्रसाईले यस्तै आरोप लगाएका छन्। के साँच्चै दुर्गा प्रसाईले भनेको कुरा सही हो त? यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ, हामीसँगै रहनुहोला। दुर्गा प्रसाईले सत्ताको बागडोर सम्हाल्नको लागि विभिन्न खालका कामहरू गरेको तर काम पूरा गर्न नसकेको भन्दै उनले आलोचना गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश जोगाउने, मुलुक जोगाउने, धर्म जोगाउने र संस्कृति जोगाउने पत्रकारिता देशमा चाहिएको बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले सबैजना मिलेर देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्ने बताएका छन्। उनले भने, हामीलाई देश वा मुलुक जोगाउने, धर्म संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। अब हामी सबैजना मिलेर देश जोगाउन लाग्यौं र लाग्नु पर्दछ, होइन भने स्थिति डरलाग्दो हुन सक्नेछ। त्यसैगरी उनले अहिले विविधताको रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको बताएका छन्। उनले आज नेपालका 90% जनतालाई निर्वाचन नचाहिएको बताएका छन्। बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्यो भन्दा बढी दोषी कोठाभित्र बसेर सबै योजना गर्नेहरू पनि त्यति नै दोषी भएको उनको भनाइ छ। उनले भने, यदि यसपल्टको चुनाव भयो भने जेनजीको माग के थियो? सिंहदरबार आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खै त भ्रष्टाचारलाई कारवाही भएको? आज नेपालका 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विविध रूपमा सत्ता कब्जा गर्नको लागि त्यही सत्ता कब्जा गर्नेहरूलाई मात्र निर्वाचन अनिवार्य चाहिएको हो। बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्यो भन्दा बढी दोषी कोठाभित्र बसेर सबै योजना गर्नेहरू उत्तिकै दोषी हुनुपर्ने उनको तर्क छ। त्यसैले दुवैलाई कारवाही गर्नुपर्छ। काठमाडौँका मेयर सविता गौतम लगायतका अझै करतुतहरूको भिडियो म सार्वजनिक गर्छु, चुनाव हुनुभन्दा केही दिन अगाडि सबै देखाउने बताएका छन्। किनभने यो देशमा लुट्नको लागि मात्र चुनाव गर्न थालेको, तर वास्तवमा भन्ने हो भने अहिले चुनावको कुनै पनि आवश्यकता नरहेको दुर्गा प्रसाईको भनाइ छ। पूर्वी नेपालमा रहेका कुलमान घिसिङ भन्छन्, चुनावी सहकार्य तत्काल सम्भव छैन। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टी स्वतन्त्र रूपमा अघि बढिरहेको बताएका छन्। पूर्वी नेपाल भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले देशका विभिन्न ठाउँ पार्टी आफ्नै हिसाबले गतिविधि विस्तार गरिरहेको जानकारी दिएका छन्। उनले भने, देशका विभिन्न ठाउँमा उज्यालो नेपाल पार्टी स्वतन्त्र हिसाबले अगाडि बढिरहेको छ। हामी स्वतन्त्र हिसाबले अगाडि बढेका छौँ। अब उज्यालो नेपाल पार्टी आफ्नो हिसाबले एक मत भएर निरन्तर अगाडि बढ्नेछ। सहकार्य भनेको अहिलेको लागि सम्भव छैन। अब कुनै पनि बेलामा राजनीतिक पार्टी बीच सहकार्य हुन सक्छ। अध्यक्ष घिसिङले आफ्नो पार्टी अन्य दललाई आलोचना गरेर अघि नबढ्ने पक्षमा रहेको टिप्पणी गरेका छन्। हामी कसैलाई गाली गर्ने र कुनै पार्टीलाई तल राखेर माथि उठाउने पार्टी होइनौँ। हामी समान अस्तित्वमा उभिनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। उनले पार्टीलाई सङ्गठनात्मक रूपमा दृढ बनाउँदै जनता माझ आफ्नो एजेन्डा स्थापित गर्ने अभियान जारी रहेको बताएका छन्। पूर्वी नेपालको भ्रमणमा रहेका घिसिङ झापाको काकडभिट्टाबाट बिर्तामोड दमक हुँदै सुनसरी आउने कार्यक्रम रहेको छ। सम्भवतः उज्यालो नेपाल पार्टीका विचारहरू राम्रा भए तापनि तर जनतामा त्यति आकर्षक नदेखिएको सबैमा देखिएको छ। किन यस्तो भयो त भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। अबको नयाँ अपडेट रहेको छ। रासपाका नेता प्रणय शमशेर राणाले पार्टीबाट राजीनामा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका नेता प्रणय शमशेर राणाले पार्टीबाट राजीनामा दिएका छन्। बिहिबार राणाले पार्टीले व्यथितिलाई संस्थागत गरेको आरोप लगाउँदै आफ्नो जिम्मेवारीबाट राजीनामा दिएका छन्। राणाले पार्टीमा आबद्ध भएका आफूले आन्तरिक लोकतन्त्र, सुशासन र आर्थिक पारदर्शिताको विषयमा बहस पैरवी गर्दै आएको, तर पार्टी केन्द्रले आफ्नो अनुकूल संगठन र सांगठनिक संरचनामा मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। उनले पार्टीभित्रको प्राइमरी निर्वाचनमा पनि आर्थिक अपचलन भएको आरोप लगाएका छन्। केही समय अघि राणाले पार्टीले उम्मेद्वार बन्न चाहनेहरूबाट शुल्क उठाएको तर प्राइमेरी निर्वाचन नगरेकोले त्यो शुल्क फिर्ता गर्न माग गरेका थिए, तर त्यो पनि सुनवाई भएन। रासपाले भित्रभित्रै मान्छेहरूलाई बदनाम पारेको उनको तर्क छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निषेध एक महिना कडाई हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाल एक महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। फागुन 1 गते यस क्षेत्रमा प्रदर्शन गर्ने दावी सहितका विज्ञप्तिहरू सार्वजनिक भएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। केही समूह र राजनीतिक दलले यस्ता विज्ञप्ति जारी गरेको पाइएको प्रशासनले जानकारी दिएको छ। स्थानीय प्रशासनले बिहिबारदेखि लागू हुने गरी एक महिनासम्मका लागि विमानस्थलमा हातभित्र निषेध जारी गरेको छ। अब एक महिनासम्म विमानस्थल हाताभित्र 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर कार्यक्रम गर्न पाइने छैन। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलद्वारा जारी आदेश अनुसार विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्र सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र र अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हातभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन, सभा जस्ता विरोध कार्यक्रम गर्न निषेधाज्ञा जारी गरिएको छ। किनभने पर्यटक आउने ठाउँ सबै विभिन्न ठाउँ सबैको प्रमुख ठाउँ भनेको सबैभन्दा मेन भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यसैले विमानस्थलभित्र यस्तो कारवाही गर्नेलाई आजीवनको लामो सजाय दिने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। आफूमाथि लागेको आरोप अदालतले न्याय दिनेमा रवि लामिछाने विश्वस्त। पोखरा राष्ट्रिय स्वतन्त्र पार्टी पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिख बुझ्न उपस्थित भएका लामिछानेले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अहिले तारिख बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुन र अदालती प्रक्रिया आफूले सदैव सम्मान गरेको बताएका छन्। उनले मुद्दा दायर भएका अदालतहरूमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले।